सम्पूर्ण विक्रम सम्वत 2082 मा एसईई परीक्षा दिने विद्यार्थीहरूलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। आज हामी एउटा मोडल क्वेसन सल्भ गरेका छौँ जो चाहिँ यस वर्ष एसईई परीक्षा दिने विद्यार्थीहरूका लागि एकदमै इम्पोर्टेन्ट छ। तपाईले कसरी आफूले सामाजिक उत्तर लेख्नुपर्छ, कुन शैलीमा तपाईले लेख्नुपर्छ सबै जान्नुहुनेछ। त्यसको लागि तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र त्यसभन्दा पहिला भिडियोलाई लाइक गर्नुहोला अनि हाम्रो यस मास्टर साहेब विधान गैरे भन्ने युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला भन्न चाहन्छु। अब ढिला नगरिकन हामीहरू सोल्युसनतर्फ लागौँ। एकदमै इम्पोर्टेन्ट छ, सबैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। यहाँनिर प्रश्न नम्बर 1 मा भनेको छ, सामाजिकरणका कुनै दुई तत्त्वहरूको नाम लेख्नुहोस् भनेको छ। सामाजिकरणका कुनै दुई तत्त्वहरू यस प्रकार रहेका छन् भनेर लेखिएको छ। 1 नम्बरमा चाहिँ सहयोग, 2 नम्बरमा चाहिँ प्रेम र स्नेह भनेर लेखिएको छ। यसरी लेख्नुभयो भने तपाईँको एकमा एक नै आउँछ। हेर्न सक्नुहुन्छ कस्तो छ उत्तर लेख्ने शैली। र यहाँ प्रश्न नम्बर 2 मा सोधिएको छ, मानव विकास सूचकाङ्कबाट कुनै पनि देशको विकासको वास्तविकता थाहा पाउन सकिन्छ, कसरी, एक वाक्यमा लेख्नुहोस् भनेको छ। उत्तर चाहिँ मानव विकास सूचकाङ्कबाट कुनै पनि देशको नागरिकको शिक्षाको अवस्था, औसत आयु र प्रति व्यक्ति आय थाहा पाउने हुने भएकाले विकासको वास्तविकता थाहा पाउन सकिन्छ भनेर जान्नुपर्छ। मेन कुरा भनेको चाहिँ कुनै पनि देशका व्यक्तिहरूको चाहिँ शिक्षाको अवस्था अनि औसत आयु र प्रति व्यक्ति आय है त। मानव विकास सूचकाङ्कलाई प्रभाव पार्ने तीनवटा कुरा भनेका मेन भनेको शिक्षाको अवस्था, औसत आयु र प्रति व्यक्ति आय हो। र प्रश्न नम्बर 3 मा सोधेको छ, हाम्रो समाजमा प्रचलित प्रथासँग सम्बन्धित अन्धविश्वासको एक उदाहरण लेख्नुहोस् भनेको छ। हाम्रो समाजमा प्रचलित प्रथासँग सम्बन्धित अन्धविश्वासको एक उदाहरण घुम्टो प्रथा हो। घुम्टो प्रथा भनेको चाहिँ जसमा चाहिँ के हुन्छ, विवाहित महिलाले मान्यजन र पुरुषका अगाडि जाँदा आफ्नो अनुहार छोप्नु पर्दछ। यसको कारण महिलाको चाहिँ व्यक्तित्व विकासमा बाधा पुग्दछ भनेर लेखिएको छ। यो घुम्टो प्रथाले चाहिँ थोरै महिलाहरूलाई चाहिँ पछाडि हटाउने काम गरिरहेको छ भनेर चाहिँ यहाँ भन्न खोजिएको छ। र तपाईँहरूको लागि प्रश्न नम्बर 4 मा चाहिँ अर्को क्वेसन सोधेको छ, जहाँ भनिएको छ घरेलु हिंसा नियन्त्रण गर्न उपयुक्त हुने एक सन्देशमूलक तपाईँले चाहिँ प्ले कार्डको नमुना तयार पार्न भनेको छ। यहाँनिर यो प्ले कार्डको नमुना चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले एउटा नारा लेख्नुपर्छ र त्यो नारालाई वरिपट्टिबाट चाहिँ के भन्दा एउटा बक्सले चाहिँ तपाईँले छोप्नुपर्छ होइन, बक्सले चाहिँ एउटा ढाक्नुपर्छ अथवा बक्सभित्र राख्नुपर्छ भन्न खोजिएको छ। जस्तै यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, घरेलु हिंसा अन्त्य गरौँ, सभ्य समाजको निर्माण गरौँ भनिएको छ र त्यसको वरिपरि एउटा बक्स बनाइदिएको छ। हो, यो फर्मेटमा तपाईँले एउटा चाहिँ प्ले कार्डको नमुना बनाउन सक्नुहुन्छ। त्यसमा चाहिँ एउटा नारा चाहिँ अनिवार्य हुन्छ र वरिपरिबाट यो बक्स अनि डन्डा जस्तो चाहिँ तपाईँले बनाइदिनु पर्ने हुन्छ। र तपाईँहरूको लागि प्रश्न नम्बर 5 मा सोधिएको छ, जनमत सङ्ग्रहलाई किन प्रजातान्त्रिक प्रक्रिया भनिन्छ, एक वाक्यमा लेख्नुहोस् भनेको छ। जनमत सङ्ग्रहमा नागरिकले महत्त्वपूर्ण विषय वा मुद्दामा आफ्नो मत प्रत्यक्ष रूपमा चाहिँ राख्न सक्ने भएकाले यसलाई प्रजातान्त्रिक प्रक्रिया भनिन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। र प्रश्न नम्बर 6 मा तपाईँलाई सोधेको छ, दोस्रो जनआन्दोलनको प्रमुख उपलब्धि केलाई मान्नुहुन्छ, आफ्नो धारणा एक वाक्यमा लेख्नुहोस् भनेको छ। यो दोस्रो जनआन्दोलनको प्रमुख उपलब्धि भनेको चाहिँ तपाईँको यो जुन विक्रमसम्म 2062-63 मा जुन जनआन्दोलन भयो त्यसमा चाहिँ जुन एउटा एकात्मक शासन प्रणाली थियो अथवा राजाले चाहिँ शासन गर्ने पद्धति थियो त्यसलाई हटाएर सङ्घीय शासन प्रणालीमा गयो है त। सङ्घीय शासन प्रणालीमा देशलाई एउटा सिङ्गो राष्ट्र मानेर चाहिँ यसलाई विभिन्न भागमा चाहिँ विभाजन गरेर अथवा धेरैले राज गर्न पाउने त्यो एकरूपताको चाहिँ एकात्मक शासन नहुने चाहिँ त्यो व्यवस्थाले हटाइयो। यो नै के हो त एउटा प्रमुख उपलब्धि हो भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। र अर्को चाहिँ प्रश्न नम्बर 7 मा सोधेको छ, जीवन बिमाको अर्थ एक वाक्यमा लेख्नुहोस् भनेको छ। जीवन बिमाको कुनै पनि व्यक्तिको दुर्घटना, घातक रोग र मृत्यु जस्ता जोखिम विरुद्ध बीमा कम्पनी र व्यक्तिबीच गरिने एक आर्थिक सम्झौता हो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। र प्रश्न नम्बर 8 मा चाहिँ अर्को प्रश्न सोधेको छ, वैदेशिक रोजगारमा गएका तपाईँका आफन्तले विदेशमा कमाएको पठाएको जुन विप्रेषण रकम छ कसरी सदुपयोग गर्न सुझाव दिनुहुन्छ, कुनै एक सुझाव उल्लेख गर्नुहोस् भनेको छ। पहिला चाहिँ यो विप्रेषण रकम भनेको बुझ्नुपर्छ। विप्रेषण रकमलाई चाहिँ इङ्ग्लिसमा रेमिट्यान्स भनेर भनिन्छ। त्यो रेमिट्यान्सलाई चाहिँ अब तपाईँले के गर्ने भन्दाखेरि वैदेशिक रोजगारबाट प्राप्त विप्रेषण रकमलाई फुजुल खर्च नगरी उत्पादनशील क्षेत्रमा लगानी गरेर के गर्ने त आफूले चाहिँ एउटा चाहिँ आम्दानीको चाहिँ के गर्ने सकिन्छ, बाटो सिर्जना गर्न म सुझाव दिन सक्छु। यस्तै यस्तै कुनै एउटा सुझाव दिन सक्नुहुन्छ अथवा कुनै कृषि क्षेत्रमा लगानी गर्न, पशुपालन क्षेत्रमा अथवा कुनै उद्योग कल कारखानामा लगानी गर्नको लागि म के गर्छु, सुझाव दिन्छु भनेर तपाईँले आफ्नो उत्तर चाहिँ तपाईँले यसमा लेख्न सक्नुहुन्छ। र प्रश्न नम्बर 9 मा तपाईँलाई सोधेको छ, सूचना तथा सञ्चार प्रविधिको महत्त्वबारे एक वाक्यमा लेख्नुहोस् भनेको छ। यो त एकदमै सजिलो छ, तपाईँहरूलाई मैले भनिराख्नु पर्दैन होला। सूचना तथा सञ्चार प्रविधि त तपाईँले एक वाक्य होइन एक पेज भने पनि लेख्न सक्नुहुन्छ होइन। तर यहाँनिर चाहिँ एक नम्बरको लागि चाहिँ तपाईँले कति लेख्नुपर्छ, एक मार्क्सको लागि चाहिँ कति लेख्नुपर्छ यो हेरौँ। यहाँ भनिएको छ, सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरेर भर्चुअल सिकाइ खोज अनुसन्धान कक्षामा प्रभावकारी प्रस्तुतिकरण के गर्न सकिन्छ चाहिँ आफूले दिन सकिन्छ भनेर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ होइन।
र तपाईहरुलाई प्रश्न नम्बर 10 मा सोधेको छ, सोचमा विश्वव्यापीकरण र काममा स्थानीयकरण भन्ने भनाइको पक्षमा आफ्नो तर्क एक वाक्यमा दिनुहोस् भनेको छ। यसमा चाहिँ हामीले विश्वव्यापी रूपमा फैलिएको व्यापार, वित्तीय प्रवाह र सूचना प्रविधिलाई स्थानीय सिप र प्रविधिमा आधारित बनाउँदै त्यसकै आधारमा परम्परागत मूल्य, मान्यता र संस्कृतिको पहिचानमा जोड दिनुपर्छ भनेको छ। सबैभन्दा पहिला तपाईँले बुझ्नुपर्ने मेन कुरा भनेको चाहिँ सोचमा विश्वव्यापीकरण भनेको चाहिँ तपाईँले विश्वमा जति पनि नयाँ कुराहरू भइरहेका छन् त्यसलाई चाहिँ तपाईँले जान्नुपर्छ, बुझ्नुपर्छ भनिएको छ है त सोचमा विश्वव्यापीकरणको अर्थ। र काममा स्थानीयकरण भनेको चाहिँ तपाईँले विश्वमा बुझेका, आफूले जानेका कुराहरू जे जे तपाईँले जान्नुभयो त्यसलाई चाहिँ आफ्नो स्थानीय क्षेत्रमा कसरी सदुपयोग गर्ने अथवा कसरी चाहिँ त्यसलाई चाहिँ लागू गर्ने भन्ने कुरालाई चाहिँ के भनिन्छ, एउटा चाहिँ एकमुष्ट रूपमा सोचमा विश्वव्यापीकरण र काममा स्थानीयकरण भनेर भनिन्छ। र प्रश्न नम्बर 11 मा तपाईँले अर्को सोधिएको छ, समुदायको स्वास्थ्यमा सुधार गर्न तपाईँको समुदायले गरेको कुनै एक कार्य लेख्नुहोस् भनेको छ। यो त तपाईँले धेरै कार्यहरू कुनै एउटा लेख्न सक्नुहुन्छ त्यसमध्ये हैन। जस्तै यहाँ भनेको छ, समुदायको स्वास्थ्य सुधार गर्न मेरो समुदायले जनचेतना फैलाउने, वातावरण सरसफाइ गर्ने अभियान चलाएको छ, खानेपानी सरसफाइ गर्ने अनि अन्य वन जङ्गल सरसफाइ राख्ने सबै कुराहरू चाहिँ तपाईँले आफूले चाहिँ राख्न सक्नुहुन्छ। जस्तै अब स्वास्थ्यमा सुधार गर्नको लागि वन जङ्गल कसरी हुन्छ भन्दाखेरि यदि वन जङ्गल स्वच्छ भयो भने हावा स्वच्छ हुन्छ होइन, वन जङ्गल फडानी नगर्ने अथवा वन जङ्गलमा आगो लगाइयो भने धुवाँ प्रदूषित हुनसक्छ, त्यस्ता कुराहरूलाई चाहिँ तपाईँले समेटेर आफूले लेख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै सजिलो होइन, मैले भन्नुभन्दा पनि तपाईँले आफूले आफ्नो हिसाबले पनि मैले भन्दा राम्रो तपाईँले लेख्न सक्नुहुन्छ होइन, त्यो सम्भावना छ। र तपाईँहरूको लागि प्रश्न नम्बर 12 मा अर्को रहेको छ। यहाँ चाहिँ समूह खमा तपाईँको 9वटा प्रश्नहरू हुन्छन् जो चाहिँ 4 नम्बरको हुन्छ, 36 नम्बर चाहिँ यसले क्यारी गरेको हुन्छ। यहाँनिर सोधेको छ तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेको छ। हाम्रो राष्ट्रिय गानमा नै झल्किएको छ हाम्रो पहिचान, यस भनाइलाई तर्कसहित पुष्टि गर्नुहोस् भनेको छ। हाम्रो राष्ट्रिय गान हाम्रो राष्ट्रिय गौरव हो। राष्ट्र गानले चाहिँ नेपाली विविधतामा एकताको महिमा प्रस्तुत गरेको छ। नेपाल विश्वको एक स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न प्राकृतिक सुन्दरताले सम्पन्न राष्ट्र हो। शान्तिप्रेमी बुद्धको जन्मभूमि, वीर गोर्खालीको देश, तपोभूमि, ज्ञानभूमि, नेपालको पहिचान विश्व सामु झल्को चाहिँ गरी के गरेको छ, राष्ट्रिय गानको रचना गरिएको छ। र हाम्रो राष्ट्रिय गानले नेपाल र नेपालीको पहिचान संसारभरि झल्काएको छ भनेर यसरी लेख्न सक्नुहुन्छ। यो 4मा 3.5 पाएको छ, यो कपीले हेर्न सक्नुहुन्छ नि। यसमा चाहिँ यसरी लेख्नुभयो भने तपाईँको नम्बर राम्रै आउँछ। र प्रश्न नम्बर 13 मा चाहिँ अर्को छ, दिगो विकासको आर्थिक सामाजिक महत्त्व 4 बुँदामा लेख्नुहोस् भनेको छ। यो दिगो विकास भनेको चाहिँ पहिला बुझ्नुपर्छ, दिगो विकास भनेको चाहिँ लामो समयसम्म टिकाउ हुने सकारात्मक विकास नै दिगो विकास हो है त। लामो समयसम्म टिकाउ हुने विकास भनेर तपाईँले जान्न सक्नुहुन्छ। र यसका चारवटा महत्त्व चाहिँ व्यक्तिको आर्थिक स्रोत र साधनमाथि चाहिँ पहुँच वृद्धि गर्दछ। यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ है तपाईँहरूको लागि। अनि दोस्रोमा चाहिँ गरिबी निवारण र समता कायम गर्दछ। अनि स्रोत साधन र अवसरको वितरण र पुनः वितरण प्रक्रियामा न्यायोचित प्रक्रिया अवलम्बन गर्दछ। र 4 नम्बरमा चाहिँ सामाजिक न्याय र सशक्तिकरणमा जोड दिन्छ भनेर लेखिएको छ। यहाँनिर तपाईँको 3.5 पाएको छ। यो कपीले पनि एकदमै राम्रोसँग चारवटा बुँदामा टक्क पारेर लेखिएको छ होइन, एकदम लेखाइ पनि राम्रो छ र यसका बुँदाहरूको समेटाइ पनि एकदमै राम्रो लागेको छ होइन। त्यसैले एन्सर चाहिँ एकदम सटिक एन्सर र राम्रो मिलेको छ है त। अनि प्रश्न नम्बर 14 मा तपाईँले अर्को सोधेको छ, तपाईँले अन्तर्राष्ट्रिय व्यक्तित्वको जीवनीबाट प्राप्त गर्नुभएको प्रेरणालाई आफ्नो जीवनमा कसरी प्रयोग गर्नुहुन्छ उल्लेख गर्नुहोस् भनेको छ अथवा लेख्नुहोस् भनेको छ। उत्तर चाहिँ अन्तर्राष्ट्रिय व्यक्तिको जीवनीबाट मैले जुन प्राप्त गरेको एउटा चाहिँ प्रेरणा छ आफ्नो जीवनमा निम्नानुसार प्रयोग गर्दछु भनेर चाहिँ यसले सुरुमा चाहिँ थोरै के गर्यो, एउटा ढाँचा दिने काम गरेको छ होइन। उत्तरलाई चाहिँ ढाँचा दिने भनिन्छ। यसरी तपाईँले यसरी प्रयोग गर्दछु, निम्नानुसार प्रयोग गर्दछु भनेर चाहिँ के गरिएको छ, ढाँचा दिने काम गरिएको छ र यसलाई चाहिँ बुँदामा लेखिएको छ होइन। यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ कमा चाहिँ समाजमा व्याप्त असमानता र अन्यायको विरुद्धमा आफूले सकेको आवाज उठाउँछु भनेको छ होइन। समाजमा चाहिँ रहेका ती समस्याहरूप्रति आफूले आवाज उठाउँछु, म चुप लागेर बस्दिनँ भन्न खोजिएको छ। र अर्को खमा चाहिँ तपाईँले भनिएको छ प्रश्न नम्बर 14 को यहाँनिर चाहिँ भनिएको छ, विभिन्न समस्या र अवरोध आए पनि सत्य विचारमा अडिग रही अघि बढ्छु भनिएको छ होइन। विभिन्न समस्याहरू आए पनि आफ्नो वचनलाई चाहिँ सत्य राखेर म अगाडि बढ्छु भनिएको छ। र ग नम्बरमा चाहिँ सबै खाले विभेदको अन्त्य हुनुपर्छ भनेर अभियान चलाउँदछु भनेको छ होइन। अब चाहिँ सबै खाले विभेदको, जस्तै विभेद विभिन्नहरू छन् नि त हाम्रो समाजमा रहेका ती विभेदहरूलाई हटाउनुपर्छ भनेर आवाज उठाउँछु भनिएको छ। र घ नम्बरमा चाहिँ उहाँहरूको जीवन र सङ्घर्षबाट आफ्नो कर्तव्य चाहिँ के छ भन्दाखेरि कर्तव्य पथमा चाहिँ निरन्तर अघि बढ्ने साहस गर्छु अथवा साहस जुटाउँछु भन्ने चाहिँ तपाईँले जान्न सक्नुहुन्छ। उहाँहरूको त्यो प्रेरणाबाट आफू पनि आफूले चाहिँ एउटा कर्तव्य तपाईँको बाटोमा कर्तव्य पथमा चाहिँ निरन्तर अघि बढ्छु भनेर चाहिँ यहाँ भनिएको छ। र प्रश्न नम्बर 15 मा अर्को भनिएको छ, क्वेसन छ, विश्वमा विश्वबन्धुत्व र मानवता कसरी अभिवृद्धि गर्न सकिन्छ अथवा सकिएला, आफ्ना विचारहरू बुँदागत रूपमा उल्लेख गर्नुहोस् भनेको छ। उत्तर चाहिँ विश्वमा विश्वबन्धुत्व र मानवता अभिवृद्धि गर्न निम्नानुसार व्यवहार र क्रियाकलापहरू अवलम्बन गर्न सकिन्छ भनेको छ। 1 नम्बरमा चाहिँ विश्वभरका मानिस भूगोल, प्रजाति, पेसा, धर्म, संस्कृति र परम्पराका आधारमा विभिन्न भए तापनि मानवीयता र मानवीय व्यवहारमा हामी सबै एक हौँ भन्ने भावना विकास गर्नुपर्छ। र प्रश्न के अरे ख नम्बरमा चाहिँ 2 नम्बरमा चाहिँ बुँदामा छ एकअर्कालाई सम्मान, जिम्मेवारी बोध, सहिष्णुता र इमान्दारिता जस्ता मानवीय मूल्यको परिपालना गर्नुपर्छ भनेको छ। र 3 नम्बरमा चाहिँ मानव धर्म, मानवीयता, सहयोग र सद्भाव जस्ता असल पक्षको विकास गर्नुपर्छ भनेर भनिएको छ। र प्रश्न के अरे 4 नम्बर बुँदामा चाहिँ सहयोग र सहकार्यको संस्कार बढाउँदै के गर्नुपर्छ भन्दाखेरि एउटा चाहिँ सहकीर्णता अथवा चाहिँ हामीले के गर्नुपर्छ, यसलाई चाहिँ सहकीर्णतालाई चाहिँ त्याग्नुपर्छ अथवा हामीले चाहिँ हटाउनुपर्छ, सहयोग र संस्कारको भावना चाहिँ बढाउनुपर्छ भनेर चाहिँ यहाँ भनिएको छ। र प्रश्न नम्बर 5मा चाहिँ यहाँ छ विश्वभरका मानिसलाई आफन्त ठानेर सुख दुःखमा साथ दिनुपर्छ, मानवताको व्यवहार गर्नुपर्छ भनेर भनिएको छ। 5वटा बुँदा चाहिँ यहाँ लेखिएको छ, तपाईँ देख्न सक्नुहुन्छ होइन। 5वटा बुँदा चटक्क पारेर लेखिएको छ। यति लेख्नुभयो भने चाहिँ तपाईँको उत्तर पुग्छ है त। एउटा 4 नम्बर क्वेसनको लागि कम्तीमा 5वटा बुँदा लेख्नुभयो भने तपाईँको सफिसियन्ट तपाईँको एन्सर चाहिँ आइसकेको हुन्छ त्यसमा। र तपाईँले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ 5वटा बुँदालाई छुट्टै छुट्टै लाइनमा ग्याप गरेर खुल्ला गरेर लेखिएको छ, कचाक मुचुक नपार्नु होला होइन। यसले जस्तै जसरी लेखेको छ नि त्यसरी लेख्ने कोसिस गर्नु होला भन्न चाहन्छु। र तपाईँहरूको लागि अर्को प्रश्न रहेको छ, नेपालमा बढ्दो भ्रष्टाचारको प्रवृत्तिले समाजमा पारेको प्रभाव 4 बुँदामा विश्लेषण गर्नुहोस् भनेको छ। उत्तर चाहिँ कसरी लेखेको छ भन्दाखेरि शक्ति र पदका आडमा अधिकारको दुरुपयोग गरी अनुचित कार्यबाट आर्थिक तथा अन्य लाभ प्राप्त गर्नु नै भ्रष्टाचार हो। नेपालमा बढ्दो भ्रष्टाचारको प्रवृत्तिले समाजमा निम्न अनुसारको प्रभाव पारेको छ। यो एकचोटि उत्तर लेख्ने शैलीलाई तपाईँले हेर्नुभयो भने यसले पहिला चाहिँ डेफिनेसन सोधेको छैन, परिभाषा सोधेको छैन, तर पनि यसले लेखेको छ होइन, जसले चाहिँ उत्तरलाई अझै एट्र्याक्टिभ बनाएको छ। यो चाहिँ तपाईँले सिक्नुपर्छ होइन। यसले पहिला डेफिनेसन लियो अनि चाहिँ यसरी चाहिँ प्रस्तुत गरिन्छ अथवा यसरी प्रभाव पारेको छ भनेर चाहिँ यहाँ लेखिएको छ। र यहाँ 1 नम्बरमा चाहिँ भनिएको छ सार्वजनिक सम्पत्तिको दुरुपयोग भनेर भनिएको छैन। भ्रष्टाचारबाट सार्वजनिक सम्पत्तिको दुरुपयोग हुन चाहिँ के हुन्छ, हुन गई राष्ट्र र समाजलाई हानि नोक्सानी पुगिरहेको छ भनेर भनिएको छ। 2 नम्बरमा चाहिँ भ्रष्टाचार एक सामाजिक समस्याको रूपमा हेरिएको छ। भ्रष्टाचार विश्वव्यापी रूपमा फैलिएको एक डरलाग्दो सामाजिक समस्या हो। यसले समाजमा नकारात्मक असर पुर्याइरहेको छ। र 3 नम्बरमा चाहिँ गलत संस्कारको विकास। भ्रष्टाचारले समाजमा उपभोगवादी, फुजुल खर्च अनि गएर अनावश्यक देखासेखी जस्ता खराब संस्कारको विकास गरिरहेको छ अथवा विकास चाहिँ भइरहेको छ भनेर भनिएको छ। र अर्को 4 नम्बर बुँदामा चाहिँ सदाचारमा कमी भनेको छ। अब सदाचार भनेको चाहिँ समाजमा अनुशासनहीनता र जुन दुराचार भनेको चाहिँ गलत आचार भनेको है त, त्यो चाहिँ बढिरहेको छ। यो चाहिँ के हुन्छ, योग्य र क्षमता व्यक्तिको भन्दा चाहिँ नातावादको चाहिँ बढी सोर्सफोर्स लाग्ने अनि उनीहरूलाई चाहिँ अगाडि बढाइने जुन समस्याहरू अहिले यो भ्रष्टाचारको कारणले निम्तिरहेका छन्, जसले गर्दा दक्ष जनशक्तिको चाहिँ के हुन जान्छ त, त्यो दक्ष जनशक्तिलाई चाहिँ हेला गरिन्छ र अन्यलाई चाहिँ जो आफ्नो छ उनीहरूलाई चाहिँ राखिन्छ भनेर चाहिँ यहाँ भन्न खोजिएको छ। र कृपावादहरूमा चाहिँ अवसर हात पार्छ। विकास निर्माणको लागि गरिनुपर्ने खर्च भ्रष्टाचारीहरूले आफ्नो निजी लाभको लागि चाहिँ खर्च गर्छन् र देशको विकास हुन के हुन्छ त गाह्रो हुन्छ अथवा चाहिँ देशको विकास चाहिँ भइरहेको छैन भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। र अन्तर्राष्ट्रिय मञ्चमा देशको चाहिँ छवि पनि धमिलिन्छ अथवा अन्तर्राष्ट्रिय नजर जुन अन्तर्राष्ट्रिय अन्य देशहरूले हेर्ने जुन नजर हुन्छ यो देशप्रति त्यो पनि बिग्रिन जान्छ भनेर चाहिँ यहाँ भनिएको छ है त। यो चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, चारवटा पोइन्टमा लेखेको छ, चारवटालाई चाहिँ व्याख्या पनि गरेको छ होइन। पहिला चारवटा लेखिएको छ अनि त्यसलाई चाहिँ वर्णन पनि गरिएको छ। यसरी तपाईँले उत्तर लेख्नुभयो भने तपाईँको पनि उत्कृष्ट उत्तरमा चाहिँ तपाईँको उत्तर पर्न सक्छ। त्यसैले तपाईँले लेख्ने शैलीलाई चाहिँ एकचोटि राम्रोसँग हेर्नुहोस् होइन। यो प्रश्न नम्बर जुन 16 सोधेको क्वेसन यसरी लेखिएको छ। र प्रश्न नम्बर 17 चाहिँ सङ्घीय कार्यपालिका र न्यायपालिकाको अन्तर सम्बन्ध दर्शाउनुहोस् भनेको छ। यो सङ्घीय कार्यपालिका र न्यायपालिका भनेको चाहिँ सङ्घीय कार्यपालिका र न्यायपालिका अन्तर सम्बन्ध यस प्रकार स्पष्ट पार्न सकिन्छ भनेको छ। क चाहिँ प्रधान न्यायाधीश र न्यायाधीश नियुक्त गर्ने संवैधानिक परिषदको अध्यक्षता प्रधानमन्त्रीले गर्छन्। जुन यो कार्यपालिका हुन्छ, कार्यपालिकाको चाहिँ प्रधानमन्त्री चाहिँ प्रमुख हुनुहुन्छ होइन। प्रधान न्यायाधीश र न्यायाधीश नियुक्ति गर्ने संवैधानिक परिषदको अध्यक्षता प्रधानमन्त्रीले गर्छन् र प्रधान न्यायाधीश र अन्य न्यायाधीश रहने संवैधानिक इजलासको जुन सङ्घ अनि प्रदेश र स्थानीय सरकारको क्षेत्राधिकारको विवाद पारे सुरु कारबाही र किनारा लगाउँछ भनेर चाहिँ यहाँ लेखिएको छ। र ग नम्बरमा चाहिँ सरकारका नाममा अदालतले दिएको आदेश कार्यपालिकाले पालना गर्नुपर्छ फेरि हैन। जुन न्यायाधीशहरू तोक्ने काम त प्रधानमन्त्रीद्वारा गरियो, तर त्यो प्रधानमन्त्रीहरूले फेरि त्यो न्यायाधीश जुन न्यायालयबाट आएको निर्देशनहरूलाई चाहिँ मान्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ यहाँनिर न्यायपालिकाको लागि आवश्यक प्रशासनिक र आर्थिक प्रबन्ध चाहिँ सरकारले गर्छ र यसरी सङ्घीय कार्यपालिका र न्यायपालिकाको अन्तर्सम्बन्ध स्पष्ट हुन्छ भनेर लेखिएको छ। यसरी लेख्नुभयो भने तपाईँले जस्तो उत्तर खोजिएको थियो त्यस्तो उत्तर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। र प्रश्न नम्बर 18 मा चाहिँ अर्को सोधिएको छ। यहाँ भनिएको छ हावापानीले सामाजिक जनजीवनमा प्रभाव पार्छ, आफू बसोबास गरेको भौगोलिक क्षेत्रको उदाहरणबाट 4 बुँदामा स्पष्ट पार्नुहोस् भनेको छ। अब आफ्नो तपाईँले भौगोलिक क्षेत्र अनुसार तपाईँले आफ्नो आफ्नो उत्तर लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ, यति उचाइमा रहेको छ, अनि कतिको चिसो हुन्छ, कतिको गर्मी हुन्छ, त्यो सम्पूर्ण कुराहरूलाई चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। तर यहाँ चाहिँ एउटा उत्तर लेखिएको छ, हावापानी र सामाजिक जनजीवन बीचको चाहिँ एउटा सम्बन्ध रहेको छ। हावापानीलाई अक्षांश, उचाइ हैन, अनि जमिनको मोहडा, सामुद्रिक दूरी, पहाडको उपस्थिति, सामुद्रिक धार, वायुको स्वभाव, वनस्पति र माटोले प्रभाव पार्दछ भने हावापानीले सामाजिक जनजीवन चाहिँ के हुन्छ, यसले चाहिँ फरक फरक पाइरहेको हुन्छ न। सामाजिक जनजीवन चाहिँ के हुन्छ, प्रत्यक्ष रूपमा चाहिँ यसले प्रभाव पारेको हुन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। र यसका चाहिँ तपाईँले बुँदाहरू लेख्नुपर्दा चाहिँ बुँदामा लेख्दा चाहिँ अब आफू बसेको चाहिँ भौगोलिक क्षेत्रको उदाहरणमा चाहिँ 4 बुँदा स्पष्ट पार्नुहोस् भनेको छ। जस्तै तपाईँको लबाई खबाईमा हैन, तपाईँको संस्कृतिमा पनि फरक पार्छ हैन, तपाईँको चाहिँ अब आर्थिक गतिविधिमा पनि फरक पार्छ, तपाईँको दैनिक जीवनमा काम गर्नुपर्ने कामहरू पनि पहाडतिर गर्ने काम अनि तराईतिर गर्ने काम अनि हिमालतिर गर्ने काम फरक फरक हुन्छन्। यस्ता कुराहरूमा चाहिँ फरक पारेको हुन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। यसको चाहिँ यहाँनिर बुँदा छुटेको रहेछ, तपाईँले आफूले लेख्न सक्नुहुन्छ है त। यहाँ चाहिँ प्रश्न नम्बर 19 मा चाहिँ संयुक्त राष्ट्र सङ्घका समसामयिक चुनौती शीर्षकमा एक दैनिक पत्रिकामा प्रकाशनार्थक सम्पादकीयको नमुना तयार पार्नुहोस् भनेको छ। यहाँनिर चाहिँ तपाईँले आफूले एकचोटि यसलाई भिडियोलाई पज गर्नुहोस् र एकचोटि तपाईँले चाहिँ आफूले पढ्ने कोसिस गर्नुहोस्, किन भन्दा पढ्न थाल्दा चाहिँ तपाईँको टाइम वेस्ट होला होइन। तपाईँले आफूले पढ्नु होला, म बोलेँ भने पनि कुरा त्यही हो, तपाईँले पढ्यो भने त्यो झन् इफेक्टिभ हुनसक्छ। त्यसैले मैले छिटो छिटो यसलाई चाहिँ स्क्रोल गरिदिएँ, तपाईँले चाहिँ सक्नुहुन्छ भने यसो भिडियोलाई पज गर्नु होला अनि एकचोटि तपाईँ पढ्नु होला, किन भन्दा यो एकदमै इम्पोर्टेन्ट छ। यो सम्पादकीय अथवा यो कसरी तपाईँले लेख्नुपर्छ त्यो ढाँचा पनि जान्नुपर्छ र कस्ता कस्ता कुराहरू, कस्ता कस्ता मुद्दाहरूलाई तपाईँले चाहिँ यसमा समेट्नुपर्छ त्यो पनि तपाईँले जान्नुहुनेछ। त्यसैले चाहिँ तपाईँले एकचोटि पढ्नु होला। जस्तै विगत एक वर्षभन्दा अघिसम्म निरन्तर चलिरहेको रुस युक्रेन युद्धले समग्र विश्वमा के गरेको छ त, अशान्तिको बादल मडारिएको छ, यस्ता यस्ता कुराहरू यहाँ लेखिएको छ। यो चाहिँ तपाईँले अब आफूले एकचोटि राम्रोसँग पढ्नुहोस् भन्न चाहेँ त म, तपाईँले एकचोटि पढ्नु होला। यो उत्तर चाहिँ मैले सामाजिक सञ्जालमा भेटाएर त्यहाँबाट चाहिँ प्रकाशन गरेको छु। त्यसैले यहाँनिर चाहिँ तपाईँले यस्तै किसिमको उत्तर लेख्ने कोसिस गर्नुभयो भने तपाईँको चाहिँ आफूले सोचेभन्दा राम्रो नम्बर चाहिँ तपाईँको सामाजिकमा पक्कै पनि आउन सक्छ। र 20 नम्बरमा यहाँ सोधेको छ, नेपालको पहाडी तथा मध्य पहाडी क्षेत्रमा सडक यातायात तथा भौतिक पूर्वाधारको विकास भए तापनि बसाइसराईको प्रवृत्ति नरोकिनेका कारणहरू 4 बुँदामा उल्लेख गर्नुहोस् भनेको छ। यहाँ चाहिँ सडक यातायात तथा भौतिक पूर्वाधार विकासले मात्रै मानिसको आवश्यकता पुरा हुन सक्दैन। नेपालको पहाडी तथा मध्य पहाडी क्षेत्रमा सडक र भौतिक पूर्वाधार विकास भए तापनि बसाइसराईको प्रवृत्ति नरोकिनेका कारणहरू निम्नानुसार छन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ। पहिलो भनेको आर्थिक कारण। अब यो आर्थिक कारणमा चाहिँ आफ्नो ठाउँमा भन्दा अन्यत्र आर्थिक उन्नति र प्रगति हुने सम्भावना देखेर गरिबी, बेरोजगारी जस्ता कारणले मानिस पहाडी क्षेत्रबाट तराईतिर बसाइ सर्दछन्। अनि दोस्रो भनेको चाहिँ सामाजिक कारण। गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा प्राप्त गर्ने सम्भावना र आशाले बसाइसराईको प्रवृत्ति बढिरहेको छ। बसाइसराईको अर्को सामाजिक कारण हो विवाह पनि हो है त। 3 नम्बर भनेको चाहिँ राजनैतिक कारण। यो राजनैतिक कारण चाहिँ राज्यले लिने नीतिको कारण पनि पहाडमा अन्यत्र बसाइसराई गर्दछन्। जस्तै प्रदेशका राजधानी अधिकांश तराईमा छन् होइन, धेरै प्रदेशहरूका राजधानी चाहिँ तराईमा छन्, जसले गर्दा के हुन्छ राज्यले बसाइसराईलाई चाहिँ महत्त्व के गरिरहेको छ दियो भने चाहिँ यो दर बढ्छ र अन्त्यमा घट्छ होइन। जसले गर्दा चाहिँ के हुन्छ यो चाहिँ दर घटेर चाहिँ एउटा समता के भनौँ समान चाहिँ बसाइसराई हुन सक्छ पहाड तराईमा चाहिँ भन्न खोजिएको छ। र अर्को चाहिँ यहाँ 4 भनेको चाहिँ वातावरणीय कारण। जस्तै यो वातावरणीय कारण भनेको चाहिँ कम उब्जाउ हुने भूमि, बढी श्रम गर्दा पनि कम प्रतिफल प्राप्त हुने, भौगोलिक दुर्गमता होइन, यस्ता यस्ता कुराहरू छन् नि, जस्तै विषमताहरू, बाढी पहिरो आदि विभिन्न कुराहरू छन्, कम खेती हुने, यस्ता कुराहरूले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि प्राकृतिक प्रकोपले समेत बसाइसराईको प्रवृत्ति बढिरहेको छ, अथवा पहाडमा चाहिँ कम खेती हुन्छ, तराईतिर बढी खेती हुन्छ भनेर चाहिँ धेरै मान्छेहरू चाहिँ कृषिको लागि पनि सरिरहेको हामीले देख्न सक्छौँ होइन। यस्ता कुराहरूलाई तपाईँले समेटेर लेख्नुभयो भने चारवटा बुँदामा लेखिएको छ, यस्तै चारवटा बुँदामा तपाईँले पनि लेख्ने कोसिस गर्नुहोला। र तपाईँहरूको लागि अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर चाहिँ यो 21 मा समूह गमा जुन 7 नम्बरको प्रश्न हुन्छ।
यहाँ चाहिँ भनिएको छ संसदीय शासन प्रणाली शक्ति पृथकीकरण र शक्ति सन्तुलनको आवश्यकता पहिचान गर्नुहोस् भनेको छ। राज्यका प्रमुख तीन अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाका आफ्ना आफ्ना के छन्, काम, कर्तव्य र अधिकार छन्। अब के गरिएको छ, संसदीय शासन प्रणालीमा व्यवस्थापिकाले चाहिँ राज्य सञ्चालनका लागि आवश्यक कानुन निर्माण गर्दछ भनेर भनिएको छ हैन। चाहिँ के गर्छ अनि कार्यपालिकाले कानुनको कार्यान्वयन गर्ने काम गर्दछ, न्यायपालिकाले कानुनको व्याख्या गर्ने काम गर्दछ, पुनरावलोकन गर्ने काम गर्दछ तथा कानुनको उल्लङ्घन गर्नेलाई चाहिँ कानुन बमोजिमको चाहिँ कारबाहीको सिफारिस गर्छ। यसरी राज्यका तीन अङ्ग एक अर्कामा चाहिँ के छन्, अन्तर सम्बन्धित हुन्छन् भनेर लेखिएको छ। र अर्को भनेको चाहिँ संसदीय शासन प्रणालीमा शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम तिनै तहले आफ्नो आफ्नो कार्यक्षेत्रमा काम गर्ने भए तापनि यी तिनै अङ्गहरू एकअर्कामा सम्बन्धित तर स्वतन्त्र अस्तित्व भएका निकाय हुन्। कानुन निर्माण गर्ने, कार्यान्वयन गर्ने र व्याख्या गर्ने काम एउटै निकायबाट हुने व्यवस्था भएमा निरङ्कुशता बढ्छ। सबै एउटैले गर्न थाल्यो भने उसलाई रोक्ने कोही भएन भने यहाँनिर निरङ्कुशता बढ्छ, फेरि एकल शासन जस्तै हुन्छ। हो, त्यसलाई रोक्नको लागि चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त कुनै एउटा व्यक्ति वा निकायमा चाहिँ शक्ति केन्द्रित गराउनु हुँदैन भन्ने राजनीतिक सिद्धान्त हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ दार्शनिक अरस्तु हुन्, यसका जुन एउटा प्रतिपादक छन् तिनीहरू चाहिँ ग्रिक दार्शनिक अरस्तु हुन्, अरन्तु भनेको सरी अरस्तु हुन्। अनि अधिकार र शक्ति र जिम्मेवारीको विभाजन गर्ने, तिनीहरूको उपयोग चाहिँ गर्ने र चाहिँ कसरी चाहिँ प्रभावकारी र लोकतान्त्रिक शैलीका आधारमा चाहिँ आफूले चाहिँ शासन पद्धति अथवा चाहिँ आफूले चाहिँ के गर्ने भन्दाखेरि त्यसलाई चाहिँ व्यवस्थापिका जुन अवधारणालाई आत्मसात गर्ने भन्ने कुराहरूलाई चाहिँ यसले बुझाउने गरेको छ। र यहाँनिर लेखेको पनि छ। अनि जस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईँले शक्ति पृथकीकरण र शक्ति सन्तुलनको आवश्यकता चाहिँ तपाईँहरूको चाहिँ के हुन्छ एकदमै एउटा ठुलो रूपमा चाहिँ तपाईँहरूको चाहिँ सन्तुलनमा राख्नको लागि यिनी दुईवटाको चाहिँ एउटा मेन्टेन गरेर अथवा यसलाई चाहिँ दुईवटालाई चाहिँ एकैपटक दुईटै कुराहरूलाई चाहिँ लागू गरेर चाहिँ हामीहरूले के गर्नुपर्छ, यसको आवश्यकता रहेको छ अथवा यसलाई चाहिँ आवश्यक हाम्रो नेपालको लागि विशेष गरी ठानिएको छ भनेर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। र यसलाई चाहिँ तपाईँले एकचोटि पज गरेर पनि पढ्न सक्नुहुन्छ तपाईँले बुझ्नु भएन भने। र यहाँनिर अरू पनि छ, यो चाहिँ तपाईँले पढ्नु होला भन्नु छैन, मैले छिटो छिटो स्क्रोल गरिदिएँ, धेरै बेर लगाउन किन भन्दा पढ्दा चाहिँ धेरै बेर जाने भयो। त्यसैले चाहिँ तपाईँले आफूले एकचोटि भिडियोलाई पज गर्नुहोस् अनि एकचोटि तपाईँले पढ्नु होला, यो उत्तर लेख्ने शैली जान्नु होला। विशेष गरी भनेको ठ्याक्कै यही क्वेसन आएन भने पनि यस्तै यस्तै कुनै क्वेसन आउँछ, त्यति बेला यस्तो शैलीमा लेख्नुपर्छ, यस्तो ल्याङ्ग्वेजको आफूले यस्तो भाषाको यस्तो ढाँचाको प्रयोग गर्नुपर्छ भनेर तपाईँले जान्नुहुन्छ। त्यसैले तपाईँले एकचोटि सक्नुहुन्छ भने भिडियोलाई पज गरेर हेर्नु होला भन्न चाहन्छु। र अब अर्को तपाईँले प्रश्न भनेको चाहिँ नेपालको नक्सा हो। नेपालको नक्सा चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँ विभिन्न कुराहरू भरिएको छ, पृष्ठ चाहिँ भरिने गरी चाहिँ नेपालको नक्सा बनाइ दिएका जुन तथ्यहरू छन् तिनीहरूलाई भर्नुहोस् भनेको छ। जस्तै यहाँनिर चाहिँ पहिला एउटा खप्तर राष्ट्रिय निकुञ्ज देखाइएको छ हैन, अनि नारायणी नदी देखाइएको छ, मधेस प्रदेश देखाइएको छ, कञ्चनजङ्घा हिमाल देखाइएको छ। यो चाहिँ 6.5 आएको छ, तपाईँ हेर्न सक्नुहुन्छ हैन। 7 नम्बर क्वेसनमा 6.5 टक्क कति राम्रोसँग छ हैन, सबै मिलेको छ। हिमाललाई चाहिँ यो ट्रेङ्गल जस्तो चाहिँ हिमाललाई जनाइएको छ, नदीलाई चाहिँ नदीको आकार दिएको छ, राष्ट्रिय निकुञ्जलाई चाहिँ वरिपरि गोलो बनाएर एउटा जङ्गल जस्तो टाइपको बनाइएको छ, मधेस प्रदेशलाई चाहिँ त्यो एउटा नक्सा जस्तो कोरिएर बिचमा चाहिँ डटले देखाइएको छ भनेर यसरी यता त्यो कसरी जनाइएको छ त्यो पनि लेखिएको छ। एकदमै राम्रोसँग यसलाई चाहिँ यहाँ प्रस्तुत गरिएको छ, जसले गर्दा के छ त भन्दाखेरि यसको नम्बर पनि एकदम हाइएस्ट नम्बर आएको छ। 6.5 आउनु भनेको ठुलो कुरा हो नेपालको नक्सामा। धेरैले चाहिँ 3-4 नम्बर मात्रै ल्याउँछन्, न नेपालको नक्सा बनाउन जान्छन् न त्यो तथ्यहरू भर्छन्, जसले गर्दा नेपालको नक्साबाट धेरै नम्बरहरू उनीहरू गुमाउन पुग्छन्। तपाईँले पनि यसरी तपाईँले लेख्न सक्नुहुन्छ। र मैले यसको बारे चाहिँ स्पेसल भिडियो पनि बनाइदिएको छु नेपालको नक्साको बारेमा, त्यो पनि तपाईँले मेरो च्यानलबाट हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ तपाईँले रहेको छ क्वेसन, दोस्रो विश्वयुद्धपछि देखिएका प्रभावहरूको सम्बन्धमा स्पष्ट पार्नुहोस् भनेको छ। अब सबैभन्दा पहिला चाहिँ मानव सभ्यताको इतिहासको एउटा विध्वंसात्मक कालखण्डको रूपमा विश्वयुद्धलाई चित्रण गरिन्छ। दोस्रो विश्वयुद्धका घटना जति भयानक थिए त्यसका प्रभाव र जुन परिणाम समेत त्यति नै भयानक छन्। अथवा यसको चाहिँ यस विश्वयुद्धपछि विश्वभर निम्नानुसारका प्रभाव परेको थियो भनेर चाहिँ लेखिन्छ। क नम्बरमा चाहिँ विश्व दुई ध्रुवमा विभाजित भई शीतयुद्धको सुरुवात। दोस्रो युद्धपछि विश्वका धेरै देशहरू आर्थिक एवं सैनिक शक्तिमा कमजोर भए। अमेरिका र रुसको भने शक्ति वृद्धि भयो। विश्वका अधिकांश देश केही अमेरिकातर्फ लागे भने केही देश रुसतर्फ लागे। रुस र अमेरिकाका बीचमा वैचारिक तथा राजनीतिक मतभेद बढ्दै गयो। कुनै पनि देश रुसको साम्यवादी व्यवस्थाको पक्षमा, कुनै देश अमेरिकाको पुँजीवादी व्यवस्थाको पक्षमा ध्रुवीकृत भए भनेर चाहिँ लेखिएको छ। र अब यो धनजनको क्षति चाहिँ अब विश्वयुद्धमा चाहिँ 2 करोड 20 लाख मानिसको चाहिँ मृत्यु भएको थियो। अब कति घाइते भए त त्यो अब गिन्ती नै छैन होइन, त्यति धेरै घाइते भए। 2 करोड 20 लाख मान्छे त मरेका मात्रै थिए। खरबौँ सम्पत्तिको चाहिँ तपाईँको चाहिँ नाश भएको थियो होइन, भौतिक संरचना ध्वस्त भए, कस्ता कस्ता तिनी यो सहरहरू मेटिए, उनीहरूको अस्तित्वै नरहने गरी चाहिँ सहरहरू चाहिँ ध्वस्त भए। यस्ता कुराहरू छन्। धनजनको क्षति त कति भयो कति, त्यो एउटा राम्रोसँग गन्तीमा पनि छैन होला सायद होइन, त्यस्तो छ। अनि गएर के भनेको छ, कृषि योग्य जमिन मरुभूमिमा परिणत भए, करोडौँ मानिस घाइते भएर बेपत्ता भएका थिए होइन, लाखौँ मानिस भोकमरीले मरेका थिए होइन, शरणार्थी भएका थिए। यस्ता कुराहरूले चाहिँ लेखिएको छ। यो धनजनको क्षतिमा तपाईँले देख्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ ग नम्बरमा लेखिएको छ तपाईँलाई विभिन्न प्रतिस्पर्धी संस्थाको स्थापना भयो। यो प्रतिस्पर्धी संस्था भनेको चाहिँ कस्ता संस्थाहरू भन्दाखेरि जुन दोस्रो विश्वयुद्ध भयो त्यसपछि चाहिँ यसको जुन परिणाम छ त्यसलाई आफूले चाहिँ खोज अनुसन्धान गर्न र त्यसलाई रोक्नको लागि चाहिँ के भयो भन्दाखेरि उत्तर एटलान्टिक सन्धि सङ्गठन न्याटो, एनएटिओ न्याटो र बार्सा सन्धि सङ्गठन चाहिँ नामक के हुन्छ प्रतिस्पर्धी संस्थाको स्थापना चाहिँ यहाँनिर भयो। अमेरिका र रुसको नेतृत्वमा जुन मार्सल प्लान चाहिँ एउटा चाहिँ के भयो भन्दा मार्सल प्लान चाहिँ यहाँनिर चाहिँ के गरिएको थियो भन्दाखेरि चाहिँ एउटा सुरु गरिएको थियो होइन। यो चाहिँ मोल्टोभमा चाहिँ प्लान सुरु गरियो। यो कुराहरूले तपाईँले लेख्न सक्नुहुन्छ। यो सबै कुराहरू सायद तपाईँले सम्झिन गाह्रो हुनसक्छ, त्यसैले मेन कुरा भनेको चाहिँ यो उत्तर एटलान्टिक सन्धि सङ्गठन न्याटो र बार्सा सन्धि चाहिँ सङ्गठन नामक प्रतिस्पर्धी संस्थाको स्थापना भनेर लेख्नु होला। र अन्त्यमा भन्न चाहन्छु, तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद। पक्कै पनि तपाईँको यो आफूले बुझ्न खोज्नुभयो भने एकदमै इम्पोर्टेन्ट छ एसईई दिने विद्यार्थीहरूको लागि। मैले सुरुमै भनेको थिएँ, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला अनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। हामी सम्पूर्ण क्लास 10 को भिडियोहरू ल्याइरहेको छौँ र तपाईँको अब मेहनत गर्ने समय छ, मेहनत गर्नुहोस्, मेहनत बिना केही पनि छैन। राम्रोसँग मेहनत गर्नुहोस्, पक्कै पनि तपाईँले सोचे सम्झेको नम्बर चाहिँ आउँछ। तपाईँ चाहिँ नडराइकन आफ्नो मेहनतमा ध्यान दिनुहोला, पक्कै पनि तपाईँले जे सोच्नुभएको छ त्यो पुरा हुन्छ भन्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते, फेरि अर्को भिडियोमा भेटौँला भन्दै यहाँबाट बिदा भएँ है त। हस्त नमस्ते।